हाम्रो पार्टीको सरकार भएको बेलामा तपाईँहरूलाई थाहा छ, ठुल्ठुला भ्रष्टाचार विरोधी कदम हामीले चाल्यौँ। तपाईँहरूले सुन्नु भएको होला, भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, बाँसबारी छालाजुत्ता काण्ड, सुन तस्करी काण्ड, त्यस पछाडि हामीले देशभरिका सार्वजनिक र सरकारी जग्गा जहाँ मिचिएका छन् त्यसको रिकर्ड ल्याएर त्यो मिच्नेहरूलाई कारवाही गरेर त्यो जग्गा सरकारी र सार्वजनिक जग्गालाई फेरि सरकारी र सार्वजनिक बनाउने अभियान पनि हामीले थाल्यौँ। र त्यस क्रममा हामीले सबै शक्तिशालीहरूलाई, ठुल्ठुला शक्तिशाली जो भ्रष्ट छन् तिनलाई कारवाही गर्यौँ। पहिलाको उपप्रधानमन्त्री, पहिलाका गृहमन्त्री, भइरहेको सांसद, सरकारको सचिव, ठुला ठुला धनाढ्य पुँजीपति भन्नेहरू जसले मिलेर यो भ्रष्टाचारको काण्डहरू घटाएका थियो, अनियमितताको काण्डको घटाएको थियो, तिनलाई सबैलाई पक्रेर मुद्दा चलाएर हामीले ठुल्ठुलो चाहिँ सुशासनको अभियान अगाडि बढायौँ। त्यसले देशमा के स्थिति पैदा गर्यो भने अनियमितता गर्ने, लुट्ने, ठग्ने छन् भने जसले गरे भए पनि, जहिले गरे भए पनि कानुनको दायरामा ल्याइ छाडिन्छ कुनै कुनै दिन भन्ने कुरा स्थापित गरेर देशमा एउटा आशाको सञ्चार सिर्जना गरेको थियौँ हामीले। तपाईँहरूलाई थाहा छ, यो मिटर ब्याजी पीडितलाई न्याय दिन पनि हामीले अभियान चलाएका थियौँ। घर व्यवहारमा, समाजमा आफ्नो घर चलाउनको निम्ति, केही व्यवसाय गर्नका निम्ति वा आफ्नो अप्ठ्यारो पर्दाखेरि ऋण दिने लिने भइराख्छ, त्यो स्वाभाविक हो। तर चाहिँ ऋण लिँदाखेरि ऋण लिने तर चक्रवृद्धि ब्याजले ठुलो मर्कामा पर्ने, 50,000को ऋण लिने, 5 लाखको कागज गराइदिने, अनि घर जग्गा नै रजिस्ट्रेसन पास गरेर लिने, पैसा तिरेपछि फिर्ता नगर्ने जो स्थिति थियो विशेषतः तराई मधेसमा। त्यस कारणले म नै सरकारमा भएको बेलामा, गृहमन्त्री भएको बेलामा आयोग बनाइयो, कानुन ल्याइयो, सिडिओ अफिसमा सहजीकरण समिति बनाइयो र 26,000 मिटर ब्याजी पीडितको उजुरी परेकोमा 5,000लाई हामीले घर जग्गा फिर्ता गऱ्यौँ, तमसुक ज्यात्ने काम पनि गऱ्यौँ। त्यसको मतलब पैसा लिएपछि तिर्न पर्दैन भने होइन, जसको पैसा ल्याएछ तिर्न पर्छ। त्यो नतिर्ने गरेर चाहिँ फेरि यहाँ मिटर ब्याजी पीडितको नाममा अर्को कुरा गर्न हामीले दिन हुँदैन। अनि ऋण लिएपछि धेर थोर ब्याज पनि तिर्नै पर्यो, न्यायोचित ब्याज तिर्न पर्यो, त्यसमा पनि हाम्रो असहमति होइन। तर चक्रवृद्धि ब्याज लिने, घरमा नै खाइदिने, अन्याय गर्नु भएन भनेर त्यसको विरुद्धमा हामीले आन्दोलन गरेको हो र त्यो कुरा चाहिँ हामीले जारी गरिराखेका छौँ। हाम्रो सरकार गएपछि त्यो कदम छुट्यो, त्यो गरिब पीडितहरूलाई हामीले न्याय दिनु छ र जसले साँच्चै एउटा ऋण दिएर सहयोग गरेको छ तिनले न्यायोचित रूपमा आफ्नो रकम पनि फिर्ता पाउनुपर्छ भन्ने कुरामा पनि हाम्रो कुनै दुविधा छैन, त्यसमा पनि हामी काम गर्छौँ। यसरी हामीले धेरै कामहरू गऱ्यौँ। तर बुझ्नुभयो, यो काम कसलाई पचेन? नेपाली काङ्ग्रेस र एमालेलाई यो काम पचेन।